दार्जिलिङ सांसद राजु बिष्ट अनि विधायक निरज जिम्बाले आज दार्जिलिङ भ्रमण गर्दै जनताहरूसँग भेटवार्ता गरेका छन्।
जय गोर्खा। अहिले त पार्लियामेन्टमा पनि मान्छे आत्तिसके। जसले पनि मलाई भेट्छ, कति गोर्खा कि गोर्खा भनेको हो तैँले भनेर। मैले भने 72 साल भइसक्यो, हाम्रो बाँकी अझै बचेको छ, त्यही भएर म गोर्खा नै भनिरहन्छु भनिरहेको छु। अघि एउटा के अरे, एउटा मचिसको खोलमा तिनवटा मचिसको काटी हाल्ने।
10वटा भयो। कि 10वटा मचिस।
तपाईँले चाहिँ 10वटामा, 10वटा मचिसको एउटै खोलमा हाल्ने।
गरेर देखाउँछु।
कम्पिटिसन भएछ र म सुन्दै थिएँ, सुन्दा सुन्दै एउटा हम जाएगाको जोक्स पो याद आयो मलाई। एउटा मान्छेले हम जाएगालाई भनेछ, मैले त सोले पिक्चर तीन खेप हेरेँ भन्यो अरे। हम जाएगालाई पनि रिस उठेछ अरे, उसले भनेछ, मैले त 100 खेप हेरेँ भन्यो अरे। एउटा मान्छेले सोधेछ के थर्ड पर्सनले, होइन तैँले 100 खेप चाहिँ कहिले हेरिछौ भनेर। हम जाएगाले भनेछ, के र एक खेप हेरे पनि दुई खेप हेरे पनि कहानी त त्यही हो, 100 खेप भने पनि 200 खेप हेरे पनि के फरक पर्छ र? तिनवटा मचिस भए पनि 10वटा मचिस भए पनि है। एनिवे, सर्वप्रथम अजय दाजुलाई म धन्यवाद दिन चाहन्छु। यत्रो राम्रो र यत्रो भव्य प्रकारको उहाँको आफ्नै परिसरमा यस्तो व्यवस्था उहाँले गराइदिनु भयो। समय पनि छोटो थियो। अघि दाजुले भनिहाल्नुभयो, म सिलगढीको एउटा रेलीको प्रोग्रामको लागि आएको थिएँ र आज एक दिन हुँदाखेरि मैले सोचेँ महाकाल बाबाको दर्शन गरौँ भनेर, किनभने महाकाल बाबाका प्राङ्गणमा उभिएर मैले भनेको, मैले दिएको वचन आज पनि बिर्सेको छुइनँ र बारम्बार म त्यही वचनको प्रति मेरो जुन प्रकारको निष्ठा र इमान्दारी छ, त्यो मलाई याद रहिराखोस् भनेर म जब पनि दार्जिलिङ आउँछु, मेरो प्रयास हुन्छ म त्यहाँ जाउँ भनेर। अब रिपोर्ट कार्ड हेर्नु त धेरै छ, म त लेख्दा लेख्दै दुई पेज भरिसक्यो, किन भन्दा नआएको 2 महिना पनि भइसकेछ, 2 महिना भइसक्यो भाषण नदिएको। अब नेताहरू 2 महिना बोल्न नपाउँदा त निकै अप्ठ्यारो पाउँदो रहेछ त। पहिले त अप्ठ्यारो पर्दैन थियो, तर नेता भएपछि बोलिहाल्नु पर्दो रहेछ। बस माइक चाहिन्छ अनि 200-300 जना सामने देख्यो भने त फेरि भट्टाउन त सुरु भइहाल्यो। तर एक दुईवटा सिरियस मुद्दाहरू जो बिचमा आए, त्यसको चर्चा परिचर्चा आज भइरहेको छ र हामीहरूले पनि घोर अध्ययन गरेर त्यस मुद्दाका बारेमा वास्तविकमा के हो भन्ने कुरा हामी सबैले पनि बुझ्नुपर्नेछ। किनभने पहाडको राजनीति, यो क्षेत्रको राजनीति मान्छेले नबुझी झन्डा बोकेर गर्ने खालको राजनीति भएको छ आजसम्म। पढालेखाले पनि त्यस्तै खालको राजनीति गर्छन्, तर त्यो राजनीतिले आजसम्म हामीलाई केही दिएको छैन। अब हाम्रो राजनीतिलाई हामीले परिवर्तन गर्नुपर्छ र म त्यही चेष्टा गरिरहेको छु। सबै पहाडवासीलाई, सबै पार्टीलाई, सबै संस्थाहरूलाई, सबै इन्टेलेक्चुअल लोबीलाई एकसाथ लिएर, एउटै गठबन्धनमा लिएर, एकमुष्ट भएर हामीले आफ्नो गोर्खा जाति, आफ्नो समाजका लागि काम गरौँ भन्ने।
यहाँ गाउँ खाने मुद्दाहरू होइन, लाठाले बोल्ने मुद्दा होइन। पहाडको यो जति पनि नेताहरूले यो एनआरसी पनि बुझेको छैन, सिएबी पनि बुझेको छैन। विरोध गर भनेर खेता लगाउँदा यिनीहरू विरोध गरेको खालि हो। पहाडको इतिहासै त्यस्तो छ। हाम्रो राजनीति इतिहास पल्टाएर हेर्दा पहिला पनि सिक्स सेड्युलको विरोध गर्यो यिनीहरूले, नबुझी विरोध गर्यो। कहिले आयो, कसो भयो, क्याबिनेट डिसिसन के हो, सिक्स सेड्युल कुन धारामा छ, अहिले आज गएर तपाईँहरूले यहाँ विरोध गर्नेहरूलाई सोध्यो भने 90% मान्छेले नबुझी विरोध गर्यो, खेताला लगायो। बङ्गाल सरकारले खेताला लगाएर विरोध गराउनु लगाएको हो, त्यो एक्सेप्ट गर्नुपर्छ। यसरी सिएबी र एनआरसी माथि पनि विरोध हुँदैछ। सिएबी र एनआरसी भनेको चाहिँ, सिएए र एनआरसी यो नेसनल इस्यु हो, राष्ट्रले सोच्ने इस्यु हो। त्यसले हामीलाई असर पर्छ पर्दैन त्यो अब हामी त अब अन्तर्यामी त होइन, तर गोर्खाहरू एउटा खाँटी नागरिक भएकोले गर्दा तपाईँ र हामी त लडेको हो यो भारतमा, भारतको स्वतन्त्र भारत।
र मैले भनिहालेँ, यो खासै अब राजनीतिक भाषण पनि दिन मिलेन। अब यो जनसभा पनि होइन, पथसभा पनि होइन, र्याली पनि होइन, एउटा सानो जमघट हो। त्यसमा अब एमपी साहब स्वयं दिल्लीबाट आउनु भएको छ। अब एउटा सांसद भएर, धेरैवटा स्ट्यान्डिङ कमिटीको मेम्बर भएर, होम मिनिस्ट्री अफिससँग उहाँको एकदमै नजिकमा तालुकात भएर यो सिएबी एनआरसी के हो उहाँकै मुखबाट सुनेको राम्रो हो। तर अब यो हामी साह्रै अत्तालिने काम पनि छैन। यो एउटा एकाडेमिक इस्यु हो। यो अब चर्चा छ, परिचर्चा छ, ठिक होइन भने सुप्रिम कोर्ट छ। यो एनआरसी सिएबी के हो कसो हो हामीलाई लाग्दैन। यो तपाईँले हेर्नुहोस्, यो विभ्रान्ति फैलाउने कोसिस गर्दैछ बङ्गालमा, आसामतिर पनि हो, किनभने इमिग्रेसनहरू छ। हामी गोर्खा, म अरूको सन्दर्भमा बोल्दिनँ, त्यो हैसियत मलाई छैन पनि, तर गोर्खाको सन्दर्भमा तपाईँ हामी निश्चिन्त बस्यो भने हुन्छ। मैले पहिला पनि भनेको छु, म बार बार भाका फेर्दिनँ। राजनीतिबाट सन्यास लिन्छु भनेर फेरि भोलि गएर कुर्सीमा बस्ने मान्छे होइन। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, एनआरसीले पहाडको इस्कुस, मुन्टा, कसैलाई, कुबिन्डोलाई पनि कसैलाई पनि छुन्दैन, कसैलाई पनि छुन्दैन। त्यसको लागि हामी काम गरिरहेको छौँ। यहाँको पार्टीहरू पहिलाको काम गराइ बेग्लै थियो। पहिला दुश्मनी लाग्यो हल्ला चिल्ला गरेर। पहिलाको प्रथाहरू देख्नुहुन्थ्यो त, फोटो खालि खिचाउने, दिल्ली गएर फोटो खिचाएर यो एकदमै ट्रान्सपेरेन्ट, हल्ला ज्यादा भयो, काम कम्ती भयो। यो पालि बरु सुटुक्कै गएर फोटो नखिचाउने तर काम गरिराख्ने। दुश्मनी लाग्छ, दुश्मन डरलाग्दो छ, गोर्खाहरूको दुश्मन डरलाग्दो छ। यसै कारण धमिराले रुख खाएको जस्तो गर्नुपर्छ। आरावालाले आरा बजाएर घ्यार्र गर्दा त फरेस्टको आउँछ नि, धमिराले रुख खाँदा त चाल पाउँदैन, डङ्ग लड्दा खालि चाल पाउँछ। त्यसरी लडाउनु पर्छ। अब पोलिटिकल सल्युसन भनिसकेको छ बीजेपीले, मैले भनेको होइन, राजुजीले पनि भनेको होइन, बीजेपीको कमिटमेन्ट हो। हामीले मागेको कुरा होइन नि त पर्मानेन्ट पोलिटिकल सल्युसन त बीजेपीले लेखेको छ। The BJP is committed, बीजेपीको प्रतिबद्धता छ कि पहाड तराई डुवर्सको लागि उनले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँछु भनेर। शब्दावली पनि त्यसै छ, the BJP is committed भनेको छ, the political parties of Darjeeling भनेको छैन। दार्जिलिङको राजनीतिक दलहरूको कमिटमेन्ट होइन, यो बीजेपीको कमिटमेन्ट हो। र राजनीतिक इतिहास हेर्नुहोस्, बीजेपीले आफ्नो गरेको बाचाहरू, वचनहरू सबै पुरा गर्दैछ। यो पालिको घोषणापत्र, उनीहरूको सङ्कल्प पत्रमा के थियो? राम जन्मभूमिको त्यो डिस्प्युट, कोर्टबाट एउटा डिस्प्युट समाधान भयो। आर्टिकल 370 हटाउँछु भनेको त्यो पनि हट्यो। ट्रिपल तलाकको कुरा थियो, त्यो पनि मिटेर गयो। अब हाम्रो पनि उल्लेखित गरेको छ, त्यो किताबमा छ। र हामी अब राजु विष्टजीको हात बलियो गर्ने, कालो झन्डा नदेखाउने। अब उनीहरूले राजनीति बुझ्दैन, उनीहरूको पछाडि नलाग्ने। हिजो डुवर्समा अचम्मको यस्तो भाषण दिँदै थियो, हिजोको हेर्नुहोस्, अहिले त चारैपट्टि लाइभ गरेको छ। हिजोको भाषणमा उसले भन्दै थियो, बीजेपीले जे पनि रातको अँध्यारोमा गर्छ, ट्रिपल तलाक पनि रातको अँध्यारोमा गर्यो, आर्टिकल 370 पनि 12 बजी बिल ल्यायो। यो राति गर्ने चाहिँ भूत प्रेतहरू लाग्छ है, भूत प्रेतसँग बाँच्नुपर्छ। सिएबी र एनआरसी पनि भूत प्रेत हो, राति गरेको भन्दै थियो। भारतको स्वतन्त्र सेनानी, भारतको राष्ट्रपिता, उसको जन्म कुण्डली हेर्नु, हरोस्कोप अनलाइन पाउँछ। महात्मा गान्धीको जन्म 12 बजेर 1 मिनटमा भएको। के ऊ हंस हो, आत्मा हो, तर्साउने हो, भूत हो? फेरि भारतको स्वतन्त्रता, भारत स्वतन्त्र at the stroke of midnight, Jawaharlal नेहरूको एकदम वर्ल्ड फेमस स्पिच छ, फ्रिडम एट मिडनाइट भनेर। When the world sleeps, at the stroke of midnight, India will see a new dawn of freedom भन्ने। र भारत स्वतन्त्र भनेको रातको। अब यस्तो प्रकारको यिनीहरूले त अब यो गर्दैछ, विभ्रान्ति फैलाउँदैछ। सिएबी र अब यो लामो लाग्छ। अब एउटा अधिवक्ताको हैसियतमा, एउटा कानुन पढेको हैसियतमा मैले बुझेको छु, यहाँ बुझेको छु। तपाईँहरूले पत्याउनु हुँदैन, सिक्स सेड्युल विरोध गर्ने यिनीहरू थियो। विमल गुरुङज्यू त इनोसेन्ट हो, एउटा इनोसेन्ट मान्छे, अब उसको थिङ्क ट्याङ्क भन्ने थियो नि, के के डरलाग्दो एउटा थियो नि, अहिले पनि थिङ्क ट्याङ्क भन्ने, के अरे स्टडी फोरमहरू भन्ने, अब यिनीहरूले त विरोध गरेको सिक्स सेड्युलको यहाँ बुझेर नबुझेर। यो सिएबी र एनआरसीको पनि यिनीहरूले एउटा बाध्यता हो। यो बोर्डहरूको अहिले विरोध गर्दैछ, 12-13 जना बोर्डको बिचराहरूको विरोध गरिनस् भने यो पालि आउँदैन भनेको छ।